मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। बोलो सद्गुरुदेव महाराजको। हजुरहरूले पनि आफ्नो गुरुलाई स्मरण गर्नुहोला, आनन्दले मनको आँखाले हेर्नुहोला, मनको आँखाले सुन्नुहोला, अनि भजन बुझिन्छ। आँखाले अरू अरूतिर हेर्न थाल्नुभयो भने भजन बुझिँदैन। राधे राधे। सांसारिक कुरा हेर्न थाल्नुभयो भने यो भजन गायकले फेटा किन बाँधेको होला, तबला बजाउने किन यस्तो होला भन्न थालियो भने भजन बुझिँदैन है। ल आउनुहोस्। मेरो देउता, मेरो देउता, गुरु याद एउटा। सबलाई एउटा गुरु विश्व ब्रह्म म हुँ काँड एउटा, गुरु याद एउटा, सबलाई भुले गुरु याद एउटा। अन्धकार थिए जुन बनाइदियो, अन्धकार थिए जुन बनाइदियो, छोएर उसले सुन बनाइदियो। गुरु एक पारस म हुँ पत्थर एउटा, गुरु एक पारस म हुँ पत्थर एउटा, गुरु याद एउटा, सबलाई भुले गुरु याद एउटा, सबलाई भुले गुरु याद एउटा। मेरो देउता, मेरो देउता, मेरो देउता, मेरो देउता, गुरु याद एउटा, सबलाई भुले गुरु याद एउटा, सबलाई भुले, सबलाई भुले, सबलाई भुले गुरु याद एउटा। सबैलाई भुले गुरु याद एउटा, मेरो देउता मेरो देउता गुरु याद एउटा। र हामीले गुरु वन्दना गऱ्यौँ। यहाँहरूले पनि यो भजनलाई अलिकता भए पनि मनले सुनिदिनु भयो होला भन्ने लाग्यो। भजनहरू सुन्दाखेरि मनैदेखि सुन्नु, त्यो भयो भने भजनको भाव बुझिन्छ। यहाँ भनिएको छ, अन्धकार थिए जुन बनाइदियो, छोएर उसले सुन बनाइदियो, गुरु एक पारस म हुँ पत्थर एउटा, मेरो देउता। बोलो गोविन्द भगवानको। ल राधे राधे। सबैजना बसौँ हजुर, यहाँहरू कुरा गर्न थाल्नुभयो भने भजन पनि बुझिन्न, कथा पनि बुझिन्न। ल आनन्दले बसौँ। ल म्याडम हजुर पनि बसिबक्सी। राधे राधे। कति जाँगर लागेको लाग्न पनि भगवान ईश्वर। यहाँबाट म बोले बोले कसैले सुन्ने होइन। गोविन्द भगवानको यति सुन्दर भजन गुरु याद एउटा भनेर मैले प्रस्तुत गरेँ, कमैले सुन्नुभयो होला यो है। ताली बजाएर गुरुजीलाई स्वागत गरिदिउँ। बडा सुन्दर भजन छ यो, जस्ताको तस्तै गाउन नसके पनि यहाँहरूको माझमा हामीले प्रयास मात्रै गरेको हो, तर एकदम मिठो भजन छ यो। अत्यन्तै शास्त्रका मर्मज्ञ हाम्रा श्रद्धेय गुरुजी व्यासमा आसीन भइसक्नु भएको छ। स्वर्ण पदक विभूषित श्रद्धेय गुरु यहाँहरूले सुनिरहनु भएको छ। हामी आज यो अनुष्ठानको 15औं दिनमा यो सन्ध्याकालीन सत्रमा प्रवेश गरिसकेका छौँ र अब महाआरतीको दिव्य कार्यक्रम अगाडि बढ्न लागिरहेको छ। त्योभन्दा अगाडि हामी गुरुजीलाई यो यन्त्रध्वनि टक्र्याउँदैछौँ। गुरुजीको मुखारबिन्दबाट केही बाणीहरू श्रवण गर्नेछौँ र भक्तजनहरूलाई केही असुविधा भएको छ मैले देखिरहेको छु, किन दिउँसो पानीले अलिकता अप्ठ्यारो पार्यो, हामीसँग पर्याप्त कुर्सीहरू छैनन्। अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? अब चप्पल नै बिछ्याउने त होला, के गर्ने, अब झोला भए झोलै बिछ्याउने, त्यही भयो कुरा। अहिले तुरुन्तै अब अरू कुर्सीहरू पनि यहाँ व्यवस्था छैन, जे छ मिलाएर बसिदिनु होला र हल्ला चाहिँ कम गरिदिनु भयो भने हामी असाध्यै आभारी हुने थियौँ। यहाँहरू बोल्दा चाहिँ अलिकता आनन्दले बोलिबक्सेला। गोविन्द भगवानको सचिवालयबाट चाहिँ अलि हल्ला खल्ला ज्यादै सुन्दैछु म, यो के हो? राधे राधे। उहाँहरूलाई पनि गाह्रै छ बिचरा, दक्षिणा अब रसिद काट्नलाई फकाउनु भयो होला, ठिक छ। राधे गोविन्द। आउनुहोस्, यो यन्त्र ध्वनि श्रद्धेय गुरुहरूलाई हामी टक्र्याउँदैछौँ, त्यो पनि अब हुनैपर्छ, चाहिन्छ, त्यो नभए त कहाँ यज्ञ नै फेरि। यज्ञको पत्नीको नाम दक्षिणा हो अरे, गुरुहरूले भन्नुभएको। दक्षिणा नभइकन यज्ञ सम्पन्न हुँदैन भनेर गुरुहरूले भन्नुहुन्छ, दक्षिणा त चाहियो है। ल आउनुहोस्, ताली बजाएर एकचोटि स्वागत गरिदिउँ न त गुरुजीलाई। र एकैछिनमा हाम्रा आरतीमा रहनुहुने गुरुजीहरू पनि आउनुहुनेछ अनि हामी आरतीतर्फ अघि बढ्नेछौँ। र राधे राधे, आउनुहोस्। ल अब यसो गरौँ न, यहाँहरूलाई एउटा निवेदन गरौँ। यो अहिले अलिकता यो सुक्खावाला अलिकता यो नभिजेको कार्पेट आयो, यो चाहिँ यसमा चाहिँ बस्ने, कुर्सीमा बस्नुहुने चाहिँ यो कार्पेटभन्दा पछाडि गइदिनु पर्यो है। कुर्सी नै लिएर पछाडि जाने अनि अगाडि बस्नलाई पनि ठाउँ हुन्छ। अहिले फेरि अहिले त थोरै छौँ हामी, एकछिनपछि यहाँ भिडभाड हुन्छ, ज्यादा बस्ने ठाउँै हुन्न। त्यसैले गर्दाखेरि यति चाहिँ हामीले यहाँलाई निवेदन गऱ्यौँ, कुर्सीलाई थोरै लिएर पछाडि पछाडि गइदिनु होला र कुर्सी यहाँले छोड्न पर्दैन, नछोडिकन लिएर जानु होला पछाडि पछाडि है। अहिले त्यो कुर्सीमा फेरि उठ्न पर्ने हुनेछ। ल आउनुहोस्, सबैजना मिलेर बसौँ। राधे राधे।
हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। ध्येयं सदा परिभवगनमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालवाब्धिपूतं वन्दे महापुरुषते शरणारविन्दं। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलादरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णत्वदीयपदपङ्कजपञ्जरन्ते अद्वैतमे विशतु मानसराजहंस। प्राणप्रणाय समये कफवातपित्तै कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको, आनन्दकन्द भगवानको
जय जय, जय जय, जय जय।
यज्ञ पुरुष भगवानको आजको आनन्दको समादरणीय श्रद्धालु भक्तजन, ऐतिहासिक श्री पुरुषोत्तम महात्म्य मासिक भक्ति ज्ञान उत्सव।